हाम्रो गीत। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत। किन निराश छ, किन उदास छ, निश्चय नै हामीले संसारलाई जित्नेछौँ। किन निराश छ, किन उदास छ, निश्चय नै हामीले संसारलाई जित्नेछौँ। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत। तिम्रो र मेरो प्रेमको बन्धन जसरी तिमीसँग छ, सुन्दर पहाड पवित्र झरना जसरी सजिएको छ। तिम्रो र मेरो प्रेमको बन्धन जसरी तिमीसँग छ, सुन्दर पहाड पवित्र झरना जसरी सजिएको छ। हरियाली देशमा, स्वर्गीय देशमा, आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए। बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। तिम्रो र मेरो उद्धार गर्न येशू संसारमा आए। बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। यसैले आइदे, स्वर्गलाई बुझिदे, ख्रीष्टको विजयमा सबै रमाइदे। यसैले आइदे, स्वर्गलाई बुझिदे, ख्रीष्टको विजयमा सबै रमाइदे। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत। नाच नाच, गाउँछु म गीत, हाँस र हाँस छ हाम्रो गीत।
ओ, हामी आज तपाईँलाई धन्यवाद दिँदछौँ। हामी हरेक
मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात, त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। छोटो छ गहिरो जीवन गहिरो जीवनमा लडखडाउँदैछ पाइलाहरू, पानीको मुहारलाई त्यागेर मेटिन्छ तृष्णाहरू। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। बिसाउनलाई खाट कहाँ भोजन जुट्नेछ, लागे कति चोटहरू सबै पुर्नेछ, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
हालेलुया, हालेलुया। हुन्छ, हामीले जानी नजानी भए तापनि
प्रभुमा नगहिरेको कारणले गर्दाखेरि चाहिँ त्यो सोच विचार हुँदो रहेछ। जब म प्रभुमा गहिरिँदै गएँ अनि त्यसो होइन रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अनि प्रभुको अगाडि बढ्दै बढ्दै जाँदाखेरि प्रभुको कामहरू गर्नुको लागि मौकाहरू पनि पाउँदै गएँ। अनि जब प्रभुको काम गर्ने मौकाहरू पाउँदै जाँदाखेरि चाहिँ अनि चाहिँ थाहा हुँदो रहेछ कि प्रभुसँगको नजिकता अनि प्रभुको डर अनि भय मान्नु चाहिँ कस्तो गर्नु पर्दो रहेछ, प्रभुको काम गर्नु कति गाह्रो हुँदो रहेछ भन्ने कुरो त्यति बेला मात्रै थाहा भयो। अनि आज म तपाईँहरूलाई वचन बोल्नुभन्दा पनि मेरो जीवन गवाई अलिकति छोटो त्यसरी परिचय गराउन चाहन्छु। अनि वचन हुन त हप्ताभरिको वचनहरू बोल्नुको लागि एकदमै साह्रो पनि पर्छ अनि सुन्नेलाई पनि आशा भइरहेको हुन्छ कि आजको वचनले चाहिँ मेरो जीवनमा टर्निङ पोइन्टहरू आओस् अनि मेरो जीवनमा आशिष आओस् भनेर चाहिँ हामीले आशा गरिरहेको हुन्छौँ। अनि परमेश्वरले त्यो वचनहरू मलाई हिजो अस्तिको दिन पास्टर बाबुले, हुन त मैले त्यो सोचेको पनि थिइनँ म आज यहाँ आएर वचन बोल्छु भने, अहिलेसम्म पनि मलाई थाहा थिएन। अनि पास्टर बाबुले के भन्नुभयो भने, ठिकै छ तुल भाइ आउनु भएछ, आउनुहोस् न मण्डलीमा आउनुहोस्, यसो केही सेयरिङहरू पनि गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले चाहिँ हुन्छ नि पास्टर बाबु भनेर भने। अनि अहिले अब यहाँ तपाईँहरूको बिचमा आएर यसरी यो मौकाहरू पाएँ मैले। अनि म अहिले पहिला चाहिँ टेक्सासमा थिएँ अनि अहिले मासाचुसेट्समा छु। म अनुग्रह मण्डली चर्चमा सेवकाई गर्छु अनि एउटा सानो परमेश्वरको दासलाई सपोर्ट गर्ने मौकाहरू पाएको छु अनि उहाँ पास्टर बाबुलाई सपोर्ट गर्छु। अनि उहाँ मासाचुसेट्स सरेको पनि अहिले 4 वर्ष हुँदै गयो। अनि काम चाहिँ अब त्यस्तै हो, गाडी कुदाउने काम छ। अनि बाहिर बाहिर यसो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँ आउने मौका पाएँ अनि तपाईँहरूसँग सङ्गति गर्ने मौका पाएँ। अनि यो क्षेत्रमा चाहिँ एउटा कुरो फाइदा चाहिँ के हुँदो रहेछ भने मण्डलीमा ढुकै बसेर सेवकाई गरिरहेको र बाहिर घुम्दाखेरि चाहिँ म टेक्सासमा पनि 3-4वटा मण्डली जाने मौका पाएँ। अनि जर्जिया आएर पनि पहिला यहाँ एकचोटि हाम्रो खड्का भाइकोमा पास्टर सुरेश होइन, उहाँको मण्डलीमा अनलाइनमै बसेर सेवकाई गर्ने अनुभव पाएँ। अनि यहाँ आज फेरि तपाईँहरूको बिचमा पनि आउने मौका पाएँ अनि परमेश्वरलाई धन्यवाद भएको छ। अनि आदरणीय पास्टर बाबु पास्टर आमाहरूलाई पनि अनि लगायत मण्डलीलाई पनि म धन्यवाद दिन चाहन्छु, यो मौकाहरू तपाईँहरूले दिनुभयो। अनि भुटानदेखि पनि, नेपालदेखि पनि अनि इन्डियादेखि पनि जोडिनु भएको रहेछ उहाँहरू। अनि उहाँ सबैजनालाई जय मसीह फेरि पनि धन्यवाद छ, तपाईँहरू जोडिदिनु भयो। अनि मलाई पनि खुसी लाग्यो तपाईँहरूको बिचमा यसरी यो मौकाहरू पाएँ मैले बोल्नको लागि। अनि तपाईँ हामी बिचमा अहिले सेवकाई गर्दै जाँदाखेरि धेरै नै गाह्रो हुँदो रहेछ भन्ने कुरो थाहा भयो। अनि सेवकाईमा पहिला पहिला अरूले सेवकाई गर्दाखेरि सजिलै उहाँहरूले सेवकाई गरे, यो भएन त्यो भएन भन्ने खालको हाम्रो सोच विचार पनि हुन्थ्यो। तर सेवकाई जब हामीले आफै लागि पर्दाखेरि अनि उहिलेको बाबुआमाले, हाम्रो बाजे बोजूले भन्थ्यो नि, आफ्नो होटल चलाएको र अर्कैको होटल, अर्काको होटलमा खाना खाएको र आफ्नो होटल चलाएको त्यति बेला थाहा हुन्छ भन्दा भन्दै त्यस्तै सेवकाई गर्दै गएपछि चाहिँ अनि थाहा हुँदो रहेछ। अनि तपाईँ हाम्रो बिचमा आज म एकदमै छोटोभन्दा छोटो म वचन बोल्न चाहन्छु। अनि वचन बोल्नुभन्दा अगाडि हामीले गर्ने कामहरू के हुन्छ भने, हरेक कुरोमा हामीले चर्चमा आएर, मण्डलीमा आएर सेवकाई गर्नुको लागि तयारी हुन्छौँ, तर हामीले सोचेको हुन्छौँ, हामीले यो यो कुराहरू गर्छौँ, यो यो यस्तो गर्छौँ, उस्तो गर्छौँ भनेर सोचेको हुन्छौँ, तर गर्नुभन्दा धेरै साह्रो पर्छ। गर्नु भन्नु सजिलो हुन्छ, गर्नु धेरै गाह्रो हुन्छ। अनि हामीले पावलको जीवनमा हेरियो भने पनि धेरै उहाँले दुःख कष्टहरू भोग्नु भएको छ, धेरै उहाँले मेहनत गर्नुभएको छ। अनि त्यो जीवन चाहिँ हामीसँग हामी म्याचिङ गर्न सक्दैनौँ। अनि योसेफले पनि, हामीले हेऱ्यौँ भने योसेफले पनि सपना देखेको छ, जुन तारा उसको अगाडि झुकेको। अनि योसेफले धेरै सङ्घर्ष गरेको छ कि उसलाई आफ्ना आफन्तहरूले, आफ्नै दाजुभाइले उसलाई मार्नु खोजेको छ, खाल्टामा हालेको छ, बेचिएको छ। बेचिएर पनि ऊ विभिन्न किसिमको समस्यामा परेको छ। अनि परेर पनि भरे लास्टमा गएर उसले देखेको सपना पुरा हुनुको लागि चाहिँ धेरै मेहनत गरिएको छ, धेरै मेहनत गरिएको छ। अनि हामीले सेवकाईमा खडा भएर सेवकाई गर्नुको लागि चाहिँ हामीलाई धेरै नै गाह्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ अनुभव पाएँ। अनि तपाईँहरूको बिचमा म एउटा छोटो वचन हेर्न चाहन्छु। अनि तपाईँहरूले खोल्नुहोस्, प्रेरितको पुस्तक खोलिदिनुहोस् न। सधैँ सुनिरहेकै वचन हो, तर सधैँ यो बाइबल हामीले हेरिरहेकै हो, सुनिरहेकै हो। तर हामीले बोल्दाखेरि चाहिँ, वचन तयारी गर्दाखेरि अब आफ्नो आफ्नै प्रकाशमा, आफ्नो आफ्नै, प्रभुले आफ्नै तरिकाले हामीलाई प्रकाश दिनुहुन्छ। अनि आफ्नै तरिकाले हामीले एक्सप्लेन गरिन्छ। अनि तपाईँ हाम्रो बिचमा हामीले प्रेरित 16 अध्यायलाई खोलिदिनुहोस् न। अनि कसैले मलाई पढ्नुमा सहायता गर्नुहोस्, किनभने म नेपाली पढ्नुको लागि अलिकति धेरै कमजोरी छु। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले सहायता गर्नुहोस्। म आफैले पढ्नु थालेँ भने अलिक टाइम लाग्ला। अनि म तपाईँहरूलाई पढिदिनुको लागि अनुरोध गर्दछु। अनि तपाईँहरूले प्रेरित 16को 16देखि सरै 25सम्म पढिदिनुहोस् न, कसैले उच्च स्वरमा। यदि यो मौका पाउनु भएको छ, परमेश्वरको वचन पढ्ने र सुनाउने मौका पाउनु भएको छ तपाईँहरूले, अनि यो मौकामा चाहिँ उच्च स्वरमा पढिदिनुहोस्। अनि यो तपाईँको आवाज चाहिँ तपाईँको हृदयमा अनि परमेश्वरको महिमा भएको होस्, तपाईँको हृदयमा पुगेर परमेश्वरको महिमा भएको होस्। कसैले उच्च स्वरमा पढिदिनुहोस्, 16को 16देखि।
जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेको थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कुमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरिरहेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिरहन्थिन्। त्यही पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याइन्, "यी मानिसहरू साँच्चै परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले हामीलाई मुक्तिको मुक्तिको बाटो घोषणा गर्छन्।"
मुक्तिको
त्यसैले धेरै दिनसम्म यसो गरिरहिन्। तब पावलले झिझो झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भेट्न येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निकाल्ने आज्ञा गर्छु।
झिझो मानेर।
त्यही दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूको कमाइको आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको बीच चोकमा शासकहरूको।
शासकहरूको।
शासकहरू कहाँ त्यहाँ तान्दै लगे। अनि तिनीहरूलाई, कहाँ पुग्यो फेरि, म त आँखा पो देख्दैन, त्यही माथि हो। तिनीहरूलाई शासकहरूका हाकिमहरू कहाँ ल्याएर भने, यिनी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमोल मचाउँछन् र यिनीहरूले यस्ता यस्ता वृत्तान्त सिकाउँछन् जो हामी रोगीहरूलाई ग्रहणयोग्य ग्रहण गर्न वा पालन गर्न नियमसङ्गत छैनन्। तब भिडहरू मिलेर तिनीहरूमाथि झैँ लागे। सहरका हाकिमहरूले तिनीहरूको वस्त्र च्यातेर फ्यालिदिए र तिनीहरूलाई छोडी लगाउने आज्ञा दिए। र तिनीहरूले उनीहरूलाई निकै पछि लागेपछि तिनीहरूलाई जेलखानामा हालिदिए र जेलखानाका हाकिमहरूले यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए।
हुन्छ, अहिले म एकछिन उहाँलाई यहाँ रोक्छु। यहाँ पावल र सिलासको बारेमा हामीले हेर्दैछौँ अहिले। अनि पावल र सिलास को बिच यहाँनिर उहाँहरू मन्दिरमा प्रार्थना गर्नुको लागि जाँदै थिए साँझ घडी। अनि जाँदा जाँदै त्यति बेला त्यो ठाउँमा चाहिँ एकजना स्त्री जोखाना हेर्ने, जादु टुनामुना गर्ने, अनि उसको चाहिँ काम के थियो भने त्यहाँको हाकिमहरूले, त्यहाँको ठुल्ठुलो प्रशासनहरूले चाहिँ उसलाई त्यहाँ राखेको थियो। अनि उसलाई चाहिँ त्यो कमाइ गर्ने भाँडो बनाएको थियो। त्यहाँनिर चाहिँ उसले जोखाना हेर्ने, अनि त्यहाँदेखि त्यो जोखाना हेरेपछि आएको कमाइ चाहिँ उनीहरूलाई दिने, अनि त्यो कमाएर खाने एउटा बाटो बनाएको थियो। तर त्यो स्त्रीलाई पनि थाहा थियो कि पावल र सिलास चाहिँ एकदमै आत्मिक व्यक्तिहरू छन् यिनीहरू चाहिँ भन्ने कुरो थाहा थियो। उनीहरूले जुन कामहरू गरिरहेको छ परमेश्वरको सेवकहरू हो यिनीहरू भन्ने कुरो उसलाई स्पष्ट थाहा थियो। तर थाहा थियो र पनि उसले सही नै बताइराखेकी थिए, यिनीहरू चाहिँ परमेश्वरको सेवकहरू हुन्, यिनीहरू यस्तो हो उस्तो हो भनिरहेको थियो, तर सही नै भनिरहेको थियो। तर उसको भन्नेको तरिका चाहिँ अलिकति फरक परेको थियो। भाइ तपाईँ एकछिन यता आउनु नि भनेर भन्नु र भाइ यहाँ आइज त भनेर बोलाउनुमा धेरै फरक पर्छ। त्यसरी नै उसले बताइदिइराखेकी थियो। अनि पावल र सिलासलाई चाहिँ झिझो मानेर उसलाई पावललाई थाहा भइसक्यो कि यो सही कुरा सही नियतले उसले मलाई बोल्यो भनिराखेको छैन भनेर चाहिँ, अनि उसले यसको चाहिँ आत्मामा सही आत्मा छैन, खराब आत्मा छ उसँग भन्ने कुरा थाहा भएर उसले झिझो मानेर चाहिँ उसले त्यो उसको शैतानिक आत्माहरूलाई उसले हकारेर त्यति बेला तुरुन्तै निकालिदिएको छ। अनि यहाँनिर हामीले पावल र सिलासको जीवनमा हेर्दाखेरि चाहिँ सेवकाईको दौडाइमा तपाईँ हामी पनि त्यसरी नै हामी सेवकाईको लागि हामी हरेक पाइलाहरू चाल्छौँ, तर हाम्रो पछि हामीलाई चुकाउनुको लागि, हामीलाई गिराउनुको लागि, हामीलाई रोक्नुको लागि हरेक समस्याहरू पछाडिबाट आइलाग्छ। अनि हामीलाई हरेक समस्याहरू आइलाग्दाखेरि चाहिँ तर त्यति बेला चाहिँ हामी थाहा पाउनु पर्दो रहेछ कि होइन, यो चाहिँ मलाई रोकिराखेको छ, भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पर्दो रहेछ। अनि पावल र सिलासलाई त्यहाँदेखि उनीहरूले पक्रेर लिएर गएका छन्। अनि पक्रेर लिएर गएर उसलाई जेलमा लगाएको कुराहरू हामीले सुनिरहेका थियौँ। अनि पावल र सिलासलाई एकदमै ठुलो समस्या आएको छ त्यहाँनिर, एकदमै ठुलो समस्या आएको छ। अनि तपाईँ हाम्रो जीवनमा पनि सेवकाईमा जब हामी प्रभुमा, मैले अघि भनिनँ पनि, अनि मैले अघि भन्नुभन्दा अगाडि यो वचनमै यो मिल्छ भन्ने हिसाबले मैले अघि भनिनँ। मैले पहिले प्रभु पाउँदाखेरि हाम्रो भाइ, के अरे भाइहरूलाई अनि अङ्कलहरूलाई अनि पास्नी आमा पास्टर बाबुहरूलाई थाहा छ, मैले ग्रहण गरेपछि मेरो घरमा कतिको समस्या आयो। अनि बप्तिस्मा लिएको दिन चाहिँ म खोलामा गएर बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएर फर्केर घर आउँदाखेरि म सिधै घरमा होइन, मलाई त्यति बेलाको जग्गाको हिसाबले चाहिँ अब कमिटी भन्थ्यो, त्यहाँ लगिएको थियो। अब पास्टर बाबुहरूलाई पनि थाहा छ स्पष्ट। म बप्तिस्मा लिएर फर्केर घर आउँदाखेरि चाहिँ म कमिटीमा जानुपर्ने भएको थियो, किनभने मलाई मेरो आफ्नै परिवारभित्रबाट केस लगाइसकेको थियो। अनि त्यति बेला त्यो अहिले मलाई झलझल्की याद आयो। यो पावल र सिलासको पनि त्यस्तै भयो। उनीहरू प्रार्थना गर्नु गएका थिए, मन्दिरमा गएका थिए, तर जाँदा जाँदै बिचमा यहाँ हेर्नु नि अब कस्तो समस्या भयो, अनि लास्टमा उनीहरू गएर जेलमा जानुपर्ने भयो। अनि त त्यति बेला मलाई त्यो त केही पनि थाहा थिएन, यो कहाँबाट यस्तो भयो, यो विरोध मात्रै उठेको, मैले गलत काम गरेँ कि सही काम गरेँ कि मलाई त्यो थाहै भएको थिएन, किनभने मैले भर्खर प्रभुलाई चिनेँ अनि प्रभुमा नयाँ भएर जन्मिसक्दा नसक्दाखेरि मलाई त्यो समस्याहरू आइलाग्यो। अनि तर त्यति बेला त मलाई केही पनि थाहा भएन, तर अहिले चाहिँ मलाई थाहा भयो कि यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो समस्या आएको रहेछ र म दह्रो हुने मौका पाएँ भन्ने कुरो चाहिँ अनि मलाई थाहा भयो अहिले चाहिँ। अनि पावल र सिलासलाई जेलमा लग्यो। जेलमा लगेर पनि एकदमै नराम्रोसँगले उनीहरूलाई जेलमा राखिएको थियो। अनि त्यो जेलमा राख्दाखेरि जेलको अवस्था चाहिँ हामी साधारण कैदीहरूलाई राखेको देख्छौँ, तर त्यस्तो खालको चाहिँ उनीहरूको बसाइ थिएन जेलमा। पावल र सिलासलाई चाहिँ जेलमा एकदमै कालो कोठरीभित्र लगेर ठिङ्गुरो लगाइएको थियो भनेर भन्छ। अब ठिङ्गुरो भन्नाले ठिङ्गुरो चाहिँ कस्तो किसिमले भन्न भन्छ भने मैले बुझेअनुसार चाहिँ हामीलाई स्कुलमा थाहा छ नि, मुर्गा बन भन्न भन्थ्यो नि, त्यही पाराले। अनि यसो गरेर तल टुप्रुक्क राखेर हात मुनि यसो गरेर छिराएर अनि उँधो उभिनु पनि नहुने, उँधो छ्याप्पै बस्नु पनि नसक्ने, त्यसरी चाहिँ उनीहरूलाई कक्र्याएर राखेको थियो भनेर हामीले बाइबलमा पाउँछौँ। ठिङ्गुरो लगाएर चाहिँ राखेको थियो। र पनि उनीहरूले परमेश्वरको आराधना गर्नु र परमेश्वरको प्रशंसा गर्नुको लागि छोडेनन्। सबैजनाले जोडसँगले भन्नुहोस्, हालेलुया। उनीहरूले कहिले पनि छोडेनन्। आफ्नो उनीहरूले गर्नुपर्ने काम चाहिँ उनीहरूले र उनीहरूको विश्वास चाहिँ उनीहरूले छोडेनन्। उनीहरूले कन्टिन्यू उनीहरूले प्रार्थना गरिबसे र कन्टिन्यू उनीहरूले परमेश्वरको आराधना गरिरहे। हालेलुया। र हाम्रो जीवनमा पनि जुन त्यस्तो समस्याहरू आउँछ, हामीले कहिले पनि निराश हुनु चाहिँ नहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट अनुभव पाएँ अनि मेरो जीवनमा पनि मैले भोग्नु पाएँ। अनि त्यसरी हामीले हरेस खानु चाहिँ नहुँदो रहेछ हाम्रो जीवनमा। अनि हाम्रो विश्वास चाहिँ एकदमै दह्रो हुनुपर्छ। अनि हामीले पाएको जुन अनुग्रह छ र त्यो अनुग्रह चाहिँ विश्वास योग्यको अनुग्रह छ। अनि त्यो अनुग्रहले चाहिँ हामीलाई एकदमै सही डेस्टिनेसनमा हामीलाई पुर्याउँछ। हालेलुया। अनि हामीले कहिले पनि त्यसमा निराश हुने, ए मैले जति नै गर्दा पनि नहुँदो रहेछ, फिक्री गरेर पनि काम छैन हामीलाई। अनि तपाईँ हाम्रो विश्वास चाहिँ एकदमै दह्रो हुनुपर्छ। अनि तपाईँ हाम्रो विश्वासले नि हामीले ठुलो मुकुट पाउने हामीले बाटोहरू बनाउन सकिँदो रहेछ। हालेलुया। अनि पावल र सिलास, अनि हामीले हेर्दै गयौँ भने पावल र सिलासलाई जेलमा राखेर थुनिराखेको हुन्छ। अनि उनीहरू आराधना गरिरहेको हुन्छ, प्रशंसा गरिरहेको हुन्छ। त्यहाँदेखि उनीहरूको जीवनमा ठुलो भूकम्प आउँछ। अनि उनीहरूले ठुलो त्यहाँबाट शक्तिशाली परमेश्वरको शक्तिहरू आउँछ र अनि उनीहरू जेलबाट निस्केर अनि त्यहाँबाट जाने उनीहरूले मौकाहरू पाउँछन्। त्यो बाटोहरू परमेश्वरले खुलाइदिनुहुन्छ। अनि आज तपाईँ हाम्रो जीवनमा हामीले त्यो जुन समस्याहरूलाई चाहिँ हामीले पार गर्न सक्यौँ भने त्यस पछाडि अनि फेरि अर्को ठाउँ हामीले शान्ति र आनन्दको जग्गाहरू अनि मात्रै नेक्स्ट प्रोसेस हुन्छ। हामी स्कुलमा जाँदाखेरि पनि क्लास 1मा मात्रै पढेर एक वर्ष पछाडि 2मा जाने इक्जाम आउँछ। अनि त्यो इक्जाममा पास भइयो भने मात्रै हामी अर्को कक्षामा हामी जानु पाउँछौँ। अनि त्यस्तै हाम्रो जीवनमा हामीलाई जुन समस्या आउँछ, त्यो समस्या आउनु नै हाम्रो लागि नेक्स्ट स्टेप जानुको लागि हो। हालेलुया। अनि हामी कतिचोटि चाहिँ नेक्स्ट स्टेपमा जानुको लागि इजी नै जानु खोज्छौँ हामी, तर हामी इजी गएको गयौँ भने पनि हामी जानु सक्छौँ, यो सजिलै हामी अर्को स्टेप पनि हामी बढ्नु सक्छौँ। तर फेरि समस्या आयो भने चाहिँ अस्तिको पालि त्यो इक्जाम नभएको पनि डबल एकैचोटि इक्जाम पनि हुनसक्छ। अनि त्यति बेला चाहिँ हामी आमामामा कति साह्रो मलाई सङ्कष्ट आयो भनेर त्यति बेला थाम्नै नसक्ने पनि हुन्छ। एकछिनको लागि हामीले एकजना पास्टर बाबुले भन्नुहुन्थ्यो, प्रार्थना गर्नुभयो अरे, अनि प्रार्थना गरेको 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 गरे मलाई चाहिँ एकदमै धन सम्पत्ति दिनुहोस्, प्लेन, एउटा प्लेन मलाई दिनुहोस् प्रभु भनेर मागेर चाहिँ प्रार्थना गर्नुभयो अरे एकजना ब्रदरले। अनि प्रार्थना गरेको गरे गरेको गरे गरिरहने अरे, प्लेन मागेको मागे मागेको मागे मागेको मागे गर्ने अरे। अनि एक दिन चाहिँ परमेश्वरको आत्माले उहाँलाई भन्नुभयो अरे, ठिक छ, म तँलाई प्लेन त दिन्छु, तर प्लेन राख्ने जग्गा छ तँसँग? प्लेनलाई खर्च गर्ने तँसँग छ खर्च भन्दाखेरि त छैन। अनि हो त्यस्तै हुन्छ, हामीले माग्नु चाहिँ पर्छ, तर राइट कुराहरू मात्रै माग्नुपर्छ। हामीले कोही बेला त हदसे ज्यादा पनि मागेको हुन्छौँ, त्यो आफूले थाम्नु नसक्ने कुराहरू मागेको हुन्छौँ। तर थाम्नु नसक्ने कुराहरू माग्ने होइन, तर हामीलाई एकैचोटि धेरै सम्पत्ति माग्नु हुँदैन। हामीलाई सम्पत्ति पायो भने हामीले बिर्सिन्छौँ परमेश्वरको सेवकाईहरू, सबै कुरो बिर्सिन्छौँ हामीले, सबै कुरो बिर्सिन्छौँ। तर सम्पत्ति हामीले धेरै माग्ने होइन, ठिक्क हाम्रो जीवनलाई चलाउने परमेश्वरले खटाएर दिनुहुन्छ उहाँले। हामीले चाहिने कुराहरू मात्रै माग्नुपर्छ, विश्वाससँगले माग्नुपर्छ। हामीलाई कहिले जति हामीलाई चाहिन्छ त्यति उहाँले पुर्याइदिनुहुन्छ। हालेलुया। हुन्छ, हामी यो छोटो वचनलाई म यहाँ राख्न चाहन्छु। म यहाँभन्दा धेरै लामो वचन पनि जाँदिनँ। अनि तपाईँहरूलाई ध्यानसँगले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो मौकाहरू दिनुभयो आदरणीय पास्टर बाबु, पास्टर आमा अनि लगायत मण्डलीले। अनि यो मौकामा आज तपाईँहरूको बिचमा आएर छोटो मिठो एउटा परमेश्वरको वचन सेयरिङ गर्ने मौकाहरू पाएँ। अनि हाम्रो ब्रदरहरू अनि अङ्कलहरूलाई देख्दाखेरि पुरानो कुराहरू याद आयो। हामी पहिले पहिले कतिचोटि काममा पनि कता कता जान्थ्यौँ, अनि सँगै बस्थ्यौँ, खान्थ्यौँ, डुल्थ्यौँ, अनि सेवकाई पनि सँगै गरेको थियौँ। अनि त्यो यादहरू आयो। धेरै वर्ष पछाडि हाम्रो ब्रदरहरूसँग त लगभग 10-12 वर्ष पछाडि भेटघाट गर्ने मौकाहरू पायौँ। आदरणीय पास्टर बाबुहरूसँग चाहिँ 2-3 वर्ष अगाडि पनि भेट भयो, अनि तपाईँहरूसँग भेट हुने मौकाहरू पायौँ। अनि यो मौकाहरू चाहिँ परमेश्वरले मलाई आज दिनुभयो, अनि तपाईँहरूसँग एउटा सेयरिङ गर्ने मौकाहरू पनि पाएँ। अनि आज मेरो परिवार, हामी पास्टर आमा, पास्टर बाबुहरूले जतिजनाले देख्नु भएको थियो, उहाँहरूले मलाई दुईजना देख्नु भएको थियो। रहँदै बस्दाखेरि नेपालमा चारजना देख्नुभयो। अहिले मसँग जम्मा चारजना छोराछोरी छन्, अनि मेरो एउटी श्रीमती, अनि तीन भाइ छोरा अनि एक बहिनी छोरीहरू छन्। अनि उनीहरू पनि अहिले मासाचुसेट्समा छन्। अनि सेवकाई म अनुग्रह मण्डलीमा सेवकाई गर्छौँ हामी। अनि धेरै परमेश्वरको कामहरू गर्ने मौकाहरू पायौँ अनुग्रह मण्डलीमा पनि। अनि मेरो श्रीमतीहरूले पनि त्यसरी नै सबै मेरो परिवार, सानो दुईवटा नानी, एउटा नानीदेखि बाहेक सबैले एउटा एउटा भार निभाइराखेका छन्। मेरो सानो माइलो छोरो दानियलले पनि प्रेज एन्ड वर्सिपमा सहयोग गर्ने कामहरू गर्छ। अनि ठुलो छोरो पनि वर्सिप लिडर काम गर्छ। छोरीले पनि सन्डे स्कुलको कामहरू अनि सेक्रेटरीको कामहरू गर्नु मौकाहरू पाएको छ। श्रीमतीले पनि आमाहरूको एउटा लिडर्स भएर काम गर्ने मौकाहरू पाएको छ। सबै परमेश्वरले अनुग्रह दिनुभएको छ मण्डलीमा। एकदम राम्रोसँगले मण्डलीमा सेवकाईहरू भइरहेको छ। अनि हाम्रो परिवारलाई मण्डलीले चलाइरहनु भएको छ। अनि आदरणीय पास्टर बाबु, पास्टरनी आमाहरूले दिनुभएको शिक्षा अहिलेसम्म हामीलाई लागू गरिनु पाइरहेका छौँ। अनि विशेष उहाँहरूलाई, हाम्रो आत्मिक आमा बाबुहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई धेरै दुःखको बेलामा हामीलाई हुर्काउनु भयो। अनि त्यति बेलाको समयमा हामीलाई हुर्काउनु चाहिँ धेरै गाह्रो हुन्थ्यो। अनि समाजदेखि नै एकदमै हामी पनि बस्नुको लागि साह्रो पर्थ्यो, अनि उहाँहरूलाई पनि हामीलाई गहिर्याउनुको लागि एकदमै गाह्रो हुन्थ्यो। र त्यो समयमा हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। अनि आज तपाईँहरूको बिचमा आएर यसरी दुईटा शब्द बोल्ने मौकाहरू पाएँ। अनि हामीले यो बोल्ने सक्ने क्षमताको बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हुन्छ, सबैजनालाई जय मसीह। अनि यो भार दिने।